Welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र आज चाहिँ म सानो इन्फर्मेसन भिडियो लिएर आएको छु। साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो, क्रोएसिया आउँदाखेरि चाहिँ के के लिएर आउनुपर्छ, के के चाहिँ पाउँदैन भन्ने कमेन्ट गरिराख्नु भएको थियो। सो म त्यसकै बारेमा भिडियो बनाउँछु, अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो फर्स्ट अफ अल के के चाहिन्छ त भने सबै चिज यहीँ पाउँछ होइन, तर पाउँछ भन्दैमा तपाईँले चाहिँ अब नेपालबाट पनि केही सामानहरू चाहिँ लिएर आउनुपर्ने हुनेछ होइन। अब जुन चाहिँ राइस कुकर हेर्नु, प्रेसर कुकर यहाँ पनि पाउँछ, नपाउने होइन, तर यहाँ चाहिँ लास्टै महँगो छ। अब एउटा राइस कुकर कति पर्छ त भन्दाखेरि यहाँको 50-60 युरो पर्छ। 50-60 युरो भनेको 7-8 हजार रुपियाँ हुन्छ होइन। अब नेपालमा त्यही राइस कुकर किन्नु भयो भने 1500 2000मा पाउँछ। त्यही भएर नयाँ नयाँमा पैसा पनि हुँदैन। सो त्यही भएर नेपालबाट किनेर लिएर आउनु। कति 30 फ्लाइट टिकट गर्दाखेरि पनि 30 किलो प्लस 7 किलो हुन्छ। तपाईँ कुकर, प्रेसर कुकर, कुकर हाल्दा पनि तपाईँ त्यत्रो जाँदैन। सो प्रेसर कुकर ल्याउनु, अनि अर्को राइस कुकर ल्याउनु, मसलाहरू लगभग 6 महिनाको लागि चाहिँ तपाईँहरूले 6 महिना खानाको लागि चाहिँ मसलाहरू, कुकरहरू, कपडाहरू त्यो चाहिँ ल्याउनु जरुरत छ। किन भन्दा यहाँ आएर आउने बित्तिकै आफूसँग यत्रो पैसा तिरेर आएको छ, अन्त हामीसँग पैसा हुँदैन, अनि कहाँबाट किन्ने त? अब साथीहरूको रुम पार्टनर त्यस्तै पऱ्यो भने त ठिकै छ, राम्रो राम्रो परेन, निहुँ खोज्ने झगडा गर्ने पऱ्यो भने के गर्ने त? त्यही भएर आफ्नो सेफ्टीको लागि आफै रेडी हुनुपर्छ। त्यसको लागि तपाईँहरूले सक्दो चाहिँ 6 महिनाको लागि सामान चाहिँ मजाले लिएर आउनु होला। हुन्छ नि, राइस कुकर, प्रेसर कुकर, मसलाहरू भएन, मेडिसनहरू, दबाईहरू हुन्छ, कसैलाई केही बिमार हुन्छ, यहाँ आएर भने भने जस्तै जान पाउँदैन, किन्न पाउँदैन। त्यही भएर दबाईहरू त्यो चाहिँ अनिवार्य ल्याउनु होला। जाडो छ, झन्डु बाम सन्डु बाम ल्याइदिनु होला, आफ्नो लागि भए पनि होइन, मेरो लागि चाहिँ परेन, तपाईँ आफ्नै लागि ल्याउनु होला। अनि कपडाहरू हुन्छ नि, कपडाहरू अब यहाँ चाहिँ जाडो छ भन्दैमा जाडोको मात्रै कपडा ल्याउनुहुन्छ साथीहरूले होइन। सो जाडो पनि हुन्छ, गर्मीको लागि र जाडोको लागि बराबर कपडा ल्याउनु होला। जाडोको लागि अलिक बढी ल्याउनु होला। गर्मी पनि उस्तै हो, यहाँ पनि गर्मी त भइ नै हाल्छ होइन, गर्मीको लागि पनि कपडा ल्याउनु पर्ने हुनेछ। अब यहाँ किन्दाखेरि पनि पाउँछ सबै, एभ्रिथिङ, इच एन्ड एभ्रिथिङ पाउँछ। यहाँनिर मसलाहरू पनि पाउँछ, नेपाली मार्केट जता पनि खोलिरहेछ आजभोलि होइन। तर महँगो छ भनेर चाहिँ उहाँबाट 6 महिनाको लागि ल्याउनु भयो भने चाहिँ अब हुन्छ नि, सुरु सुरुमा पैसा पनि हुँदैन, आफ्नो ऋण पनि बढी हुन्छ। अनि यता आएर मसला, प्रेसर कुकर, राइस कुकर किन्दा किन्दै त अनि 200-400 खर्च भएछ, अनि हामीले ऋण चाहिँ कसरी तिर्ने, पैसा कसरी तिर्ने? त्यही भएर 6-7 महिनाको लागि चाहिँ आफूले स्टक लिएर राख्नु होला भन्न चाहन्छु। धन्यवाद। अरू अरू केही अपडेटको लागि कमेन्ट गर्नु होला र भिडियो अन्तिमसम्म हेरिसक्नु भयो होला र सब्सक्राइब गर्न चाहिँ नबिर्स्नु होला। म अझै पनि नयाँ नयाँ अपडेट लिएर आउने छु। सो केही तपाईँलाई त्यस्तो छ भने कमेन्ट गरिदिनु होला, म चाहिँ त्यसको बारेमा भिडियो बनाएर हाल्नेछु। धन्यवाद।